मान्छे सबै जनताहरू उनी हुन्, यही सरल र सहजता नै हो हैन। यसमा कुनै लुकाउनु पर्ने अब यही हो, झ्यालहरू बन्द नगर्दा नि हुन्छ म्याडम, फ्यानहरू चलोस्, सबै कुरा खुला क्लियर रहोस्, केही पनि हुँदैन। अब आज चाहिँ विशेष गरेर म नुर प्रसाद अधिकारी, यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयमा बसेर जुन एउटा पत्रकार सम्मेलनको आयोजना भनेर मैले चाहिँ मेरो आफ्नो भाइ कृष्ण प्रसाद अधिकारीको हत्या भएको 22 वर्ष नाग्यो, एउटा शोक छ, दुःख छ। मैले त्यति बेला 2061 साल जेठको चाहिँ 24 गते त्यति बेलाको माओवादी प्रचण्ड बाबुरामहरू माओवादी कार्यकर्ताहरूबाट मेरो भाइ कृष्ण प्रसाद अधिकारीलाई अपहरण गरेर चरम यातना दिएर हत्या गरे। हेर्नुहोस्, अब हत्या गरिसकेपछि अब तपाईँहरू नै सोध्नुहोस्, एउटा परिवारको सदस्य हैन, भाइको हत्या गरिसकेपछि रहेको बुवा आमा र म 1 वर्ष जेठो दाजु नुर अधिकारी, मैले के गर्न सक्थेँ र? न्यायको लागि म त चरिफाल परेँ, दुःख भयो, पीडा भयो, अहिलेको जस्तो थिइनँ। भाइ नै मारेको बेला म कस्तो भएँ होला, मेरो बुवा आमा कस्तो भयो होला, मेरो घर परिवार आफन्तहरू कस्तो भयो होला? त्यसैले हजुरहरूले एकचोटि कल्पना गर्नुहोस्। आज त म यतिको बोल्न सक्ने भएको छु है। अनि भाइ मार्न निश्चित अपराधीहरू रहेछन्। अब भाइ नै भाइ कृष्ण प्रसाद अधिकारीलाई चितवन जाँदा मारिसकेपछि भाइ मार्ने अपराधीहरूले नै मलामी बने। हेर्नुहोस्, त्यसको नेतृत्व रामप्रसाद अधिकारीले गरेको रहेछ। अब म त छटपटाइरहेको थिएँ र मैले आज तपाईँहरूसँग यो पत्रकार सम्मेलनबाट दिन खोजेको 22 वर्षमा मैले दुःख र पीडा, अन्याय अत्याचारको 8000 दिन बिते। आजसम्म न्यायको लागि रहँदा भाइको हत्यापछि न्यायको लागि राष्ट्रिय रूपबाट माग गरियो। यी अपराधीहरू हुन् छविलाल पौडेल हैन, रामप्रसाद अधिकारी, भीमसेन पौडेल, परशुराम अधिकारी, रुद्र आचार्य, धेरै अपराधीहरूले मारे, यो अपराधी हुन् भनेर किटानी जाहेरी हाले। तर अब राज्यले न्याय नदिइसकेपछि राज्यले नै अपराधीहरू समातेर पत्रकार सम्मेलन गरेर यो चिज भएको नभनेपछि हामीले के न्याय पाइने रहेछ र? भुइँ मान्छेले न्याय नपाउने रहेछ। राज्य हो नि त जवाफदेही त। राज्यले नै अपराधीहरू समातेर पत्रकार सम्मेलन गरेर यसले यो घटना घटाएको, यसले यो गरेको, यसले यो भूमिका निर्वाह गरेको भनेर राज्यले भन्नुपर्ने ठाउँमा आज 22 वर्ष हुँदासम्म राज्यले त्यो भन्न सकेन। अब अहिलेसम्म गरिदिएन, न्याय गरिदिएन। 22औँ वर्षका दुःखका कुराहरू मैले बिताइरहेको छु र न्याय खोज्ने क्रममा त्यही 2061 साल जेठको 24 गते भाइको हत्या गरिसकेपछि मलाई नै अपराधीहरूले मार्न खोजे। रुद्रप्रसाद पन्त, एउटा भाइको मार्ने नै रुद्रप्रसाद आचार्य त्यसलाई लन्डन पुर्याएको छ, अहिलेसम्म निकालिएको छैन। त्यसपछि मलाई नै मार्न फेरि त्यही रुद्रप्रसाद एउटा आचार्य भयो, अर्को पन्त त्यहीँको आइसिएलको अध्यक्षले मलाई नै मार्ने योजना गरे। दुई दुई पटक घरमा आएर धम्काए, मलाई नै लिएर गए। पछि त्यति बेला बुवा पनि हुनुहुन्थ्यो, बुवाले बचाउनु भयो। त्यसपछि 61, 62, 61मा मारेपछि 62, 63 भयो। 64मा छविलाल पौडेलले नै कुटेर लखेट्यो। त्यहाँ धेरै मान्छेहरू प्रयोग गरे। हेर्नुहोस्, 500 1000 दिने छविलाल पौडेल, जानुका पौडेल, तिनी अपराधीहरूले चाहिँ फेरि चाहिँ बुवालाई नै कुटेर हामीलाई नै, परिवारलाई नै कुटेर लखेटे। र त्योभन्दा भाइ कृष्णप्रसाद अधिकारीको हत्या गरिसकेपछि मेरै अर्को मामाको छोरो प्रकाश लामिछाने वर्ष 13 को थियो त्यति बेला, अहिले त्यो भाइ पनि 27-28 वर्षको भइसक्यो। त्यो 13 वर्षको नाबालकलाई पनि जानुका पौडेलले नै अपहरण गरेर हत्या प्रयास गर्दा मैले नै चाहिँ खोजेर ल्याएर बचाएँ, खोसेर ल्याएर बचाएँ। यो देशमा सबैतिर जग जाहेर छ, तर यो राज्यले कहीँ कतै खोजिँदैन। हेर्नुहोस्, न्यायको लागि कहीँ कसैले बोली नै दिएन, प्रहरी प्रशासनले त्यो कुरा गरेन। अब त्यो सबै प्रमाण मैले हजुरहरूलाई देखाएको छु। जानुका पौडेलको चाहिँ जानुका पौडेलले अपहरण गरेर लिएर गएको प्रमाणै छ हैन। अनि त्यसपछि गएर एउटा भाइको हत्या, मलाई मार्ने प्रयास, अर्को मामाको छोरा 13 वर्षको प्रकाशलाई चाहिँ अपहरण गरेर लिएर गएर मार्दा खोसेर ल्याइयो। त्यसपछि फेरि तिनी अपराधीले गाउँबाट बुवा आमालाई कुटेर पिटेर लखेटे। लखेटेपछि के के भयो, विस्थापित जिन्दगी जियो। झन् न्याय खोज्नुपर्ने जसको परिवारको सदस्य मारिएको छ त्यही परिवारको सदस्यलाई त्यहाँबाट लखेटे। अब भन्नुहोस्, यो माओवादी जनयुद्ध, माओवादीहरूको आतङ्कवादी युद्ध, उनीहरूले जनयुद्ध भन्छन्, जनतालाई हक अधिकार प्रदान गर्नको लागि लडिएको लडाइँ थियो कि जनता मार्न आतङ्क गर्न लडिएको थियो, उनीहरूले जानुन्। अब अहिले सामान्य गाई भैँसी बाख्रा पालेर कृषक जीवन जिउने हामी हाम्रो परिवारलाई उनीहरूले त्यहाँबाट विस्थापित बनाए। अब योबाट हजुरहरूले बुझ्नुहोस्, गाउँमा भैँसी बाख्रा समेत मारे। आज त्यसरी जनताको लागि अधिकारको लडाइँ लड्ने भन्नेहरू आज देश विदेश पजेरो होइन, अब अनेक अब भन्नुहोस् राज्यका सुविधाहरू प्रयोग गरेर उहाँहरू हिँड्नुहुन्छ। अब अहिलेसम्म 22, त्यसपछिको 61बाट आज 83 भयो भाइको सम्झना, त्यति बेलाको 17 वर्षको भाइ। त्यसपछि गएर आज म त्यो न्याय खोज्दै गर्दा मलाई नै थुनी राज्य प्रशासन, उता अपराधीहरूले लखेटे सबै सम्पत्ति नष्ट गरे, यता राज्यले नै मलाई फेरि थुनिदियो, जेल नेल हालिदियो, सत्ता पनि उनीहरूको थियो। अब मेरै भाइ मार्ने अपराधी जानुका पौडेललाई डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा हिसिलाले आफ्नै गाडीमा हालेर बालुवाटार लाने र आफ्नो पिए बनाएर राखे हेर्नुहोस्। र एउटा अपराधी रुद्र आचार्य लन्डन पुर्याएको छ। अब देशमा त्यो बुवा, त्यसपछि बुवालाई नै मारिदिए। न्याय खोज्दा सिंहदरबार गयो, बालुवाटार गयो, होइन, राज्यका निकायहरूलाई चाहिँ झकझक्याउन गयो, आखिर उनीहरूले थुनिदिए। जसले न्याय गर्नुपर्ने उसैले थुनिदियो, जसले न्याय गरेर न्याय गर्नु पर्थ्यो न्यायाधीशले मलाई थुनिदियो हेर्नुहोस्। अब यसका घटनाहरू लामो छ, घटनाका क्रमहरू धेरै छन्, सबै कुरा त मैले अब विभिन्न समयहरूमा बताउने नै छु। आज विशेष बताउँदाखेरिमा चाहिँ मैले अनि त्यसपछि न्यायको लागि राज्य प्रशासनका निकायहरूले थुनिदिए। त्यसपछि थुन्दा थुन्दै अब पुलिसको कारण, राज्यको प्रशासनको कारणले गर्दा बुवाआमालाई कमल पोखरीमा र डाक्टर बाबुराम भट्टराईले नै जब मलाई चाहिँ केन्द्रीय कारागारमा सुन्धारामा जानुका पौडेलहरू सबै मिलेर थुनिसके, अपराधी राज्यका निकाय जो चाहिँ जवाबदेहिता छन् उनीहरूले नै लगेर चाहिँ लास पनि अब अहिले टिचिङ उनीहरूले राखेका छ। मलाई त्यो पनि जानकार छैन, किनभने म केन्द्रीय कारागारमा थिएँ, मैले कहिले जेल हाल्छन् कहिले थुन्छन्, अनि बुवालाई मार्दै लास टिचिङ हस्पिटलमा पुर्याएर राखेका छन् रे। त्यो पनि सबैले खोजिदिनुहोस्, बोलिदिनुहोस्, किन यसो गरे हो, न्याय कहिले गर्ने हो, त्यो कुरा पनि छैन। आमालाई वीर हस्पिटलमा अहिलेसम्म पनि बन्दी बनाएर राखेका छन्, न्याय गर्दा छैनन्। अब म जेलबाट छुट्टिसकेपछि त्यसपछि सबै कुरा गुमाएर न्याय खोज्ने मान्छेलाई आज सारा राज्यको निकाय पार्टीहरू सबैबाट हेपाई चेपाई मिचाई ठगाई सबै चिज भएर धन्नै मलाई पनि केन्द्रीय कारागारमा न्यायाधीशहरूले नै थुनेर मानसिक औषधि खुवाएर धन्नै चाहिँ त्यहीँभित्र खानाहरूमा विष प्रयोग गरेर अथवा झुन्डाएर झन्नै मारेनन् केन्द्रीय कारागारमा। त्यस्तो अवस्था पनि न्यायाधीशहरू र त्यही अपराधीहरूको टोलीले गर्यो। भनेपछि आज देशमा 22 वर्ष हुँदासम्म मैले तपाईँहरूलाई पत्रकार सम्मेलन हाम्रो यो अफिस र सचिवालयबाट यहाँहरूलाई मैले सुनाउँदैछु, यो के गरे त, यो मैले सबैलाई सोध्दैछु यो के गरे, मैले सबैलाई सोध्दैछु यो के गरे। अब मैले देशमा भन्दैछु, अब देशमा न्याय खोइ त, अब मैले पाउनुपर्ने न्याय कहिले हो, मलाई दिने न्याय कहिले हो, बुवालाई दिने जो न्याय खोज्नु पर्ने हो त्यसलाई एउटा बुवा मारि नै सके। अब न्याय पाउनुपर्ने आमा र म छु, मलाई थुनिएको छ, अब न्याय दिने कसले हो? त्यसैले यो देशमा राज्य कहाँ छ, न्याय पाउने कसले हो, न्याय दिने कसले हो, सुरक्षा दिने कसले हो, संसार बनाउने कसले हो, सबै घटनाहरू कुराहरू गरेर गर्ने को के हो र कहाँ कहाँ छन्, को कोले के के जिम्मेवारी निर्वाह गर्ने हो त, राज्यका अङ्गहरू के हुन् त, न्यायालयको न्याय दिने न्यायको ठेक्का कसलाई हो, वकालतको ठेक्का कसलाई हो, संचारको ठेक्का कसलाई हो, सुरक्षाको ठेक्का कसलाई हो, अनुसन्धानको ठेक्का के हो र जनतालाई दिनुपर्ने अधिकार के हो त। र आज त्यस्तो विषम अवस्थामा चाहिँ म तपाईँहरूको बिचमा यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयमा आएर तपाईँहरूसँग बसेर यो एउटा चाहिँ पत्रकार सम्मेलन मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जानकारी दिँदैछु। अब म भन्न चाहन्छु सटिकमा, अब मेरो भाइको हत्यारालाई कहिले कारवाही हुन्छ, भाइ कृष्ण प्रसाद अधिकारीको ती अपराधी कहाँ कहाँ पुर्याइएको छ, अर्को मामाको छोरो प्रकाश लामिछाने अपहरण गरेर मार्न खोज्ने अपराधी जानुका पौडेललाई कहिले गिरफ्तार गरेर कारवाही गर्ने हो। त्यसपछि गएर मलाई थुन्ने, बुवालाई थुन्ने, आमालाई थुन्ने, सबै प्रकारको आज नागरिकता समेत लुटेर खतम बनाउने डाक्टर बाबुराम भट्टराई प्रचण्डहरूलाई कहिले कारवाही गर्ने हो? र मैले आज 22 वर्ष भयो देशमा न्याय पाइनँ। राज्य कहाँ छ त? राज्यका निकायहरू कहाँ छन्? होइन, राज्यमा न्याय गर्नु पऱ्यो कसको जिम्मा हो? त्यसैले आज हामी रन भुल्न पऱ्यौँ। आज त्यस्तो अवस्थाको नागरिक भएँ, सामान्य एउटा गरिब गाउँले किसान, गाई भैँसी पाल्ने परिवारको सदस्य, गाउँबाट सुरु भएको जीवन आज यसरी सहर काठमाडौँको सेन्टर, देशकै सेन्टर राजधानी आएर न्याय खोज्दा पनि न्याय नपाएर मारिएर जो न्याय खोज्नु पर्यो त्यसैलाई मारेर लास बाक्सामा राखे। नन्दप्रसाद अधिकारीको लासको अवस्था यो को कोले गर्यो, को को जवाफ दियो? त्यसैले यही सवालमा सबैको ध्यान आकर्षण गराउन चाहन्छु र पार्ट पार्ट उहाँले सोधेका कुराहरू अन्तर्वार्ता पनि बताउने गर्छु। र आज चाहिँ यो सचिवालयबाट गरेको पत्रकार सम्मेलनबाट मैले विशेष गरी भाइको चाहिँ यो 22 वर्ष पुगेको भाइ कृष्ण प्रसाद अधिकारी, मैले फोटोमा लेखेको छु, हजुरलाई म उठेरै देखाउँछु। मैले पत्रकार सम्मेलन भनेरै जुन लेखेको छु यो बोर्ड देखाउन खोजेको छु। क्रूर र जघन्य अपराधको 22 वर्ष, लगभग लगभग 8000 दिन बिते, न्याय खोइ, न्याय खोइ त कसले गर्ने हो, कहिले गर्ने हो, कसले गर्ने हो?
र कसले बोल्नुपर्ने हो अनि राज्य कहाँ छ भन्ने मेरो विषय छ। र विषयमा कृष्णप्रसाद अधिकारीको हत्या फुजेल हत्याकाण्ड भनेर लेखिदिएकै छु। फोटोमा भाइ कृष्णप्रसाद अधिकारी यो 17 वर्षको थियो त्यति बेला, फोटोमा हत्या गरेका कृष्णप्रसाद अधिकारी हत्या मिति 61 यो लेखेको छु। र मैले स्थान मृत्युदण्डवादी नागरिक अभियान यही केन्द्रीय सचिवालय कलङ्की चोक र समय आज यति बेला यो राखेको छु। र मैले हत्याराहरूको नामावली स्पष्ट रूपबाट सार्वजनिक गरेको छु। प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, हिसिला यामी, छविलाल पौडेल, जानुका पौडेल, परशुराम पौडेल, भीमसेन पौडेल, रामप्रसाद अधिकारी, रुद्र आचार्य लगायत 18-20 जनाको एउटा आतङ्कवादी समूह छ लगायत हत्यारा आतङ्कवादी क्रूर जघन्य अपराधीहरू भनेर लेखेको छु। र मैले सरकारलाई सबै अपराधीहरूलाई अनुसन्धान गरेर जेल, नेल र मृत्युदण्डकै सजाय गरी न्याय गरिदेऊ र अहिले वर्तमान बालेन सरकार गरिदेऊ, बालेन सरकार, नेपाल सरकार भनेर लेखेको छु। अब यता फोटोमा बुवा मलाई न्याय खोइ नन्दप्रसाद अधिकारी शिक्षण अस्पताल बाक्स नम्बर 4 भनेर छ, 5। अब यो भन्न पनि पढ्न पनि गाह्रो लाग्छ, हेर्नुहोस्। अब यो 61 आमा गङ्गामाया अधिकारी पनि न्यायमा बिरसमा हुनुहुन्छ। अब पाटन हस्पिटलमा लगेर न्याय खोइ, जसको छोरा मारिएको छ उसलाई न्याय खोइ भन्दा उसलाई पाटन हस्पिटल बौला बनाएर मारियो। आज न्याय खोज्ने मान्छेहरू बौला बनाइए र अपराधीहरूलाई चाहिँ देशमा मन्त्री बनाइए र देश कसरी चलेको छ भन्ने कुरा पनि म यो देशमा चाहिँ अब सम्पूर्ण पार्टीहरू, सरकार होइन, नेताहरू, यहाँको मानवाधिकार कर्मी, यहाँको नागरिक समाज होइन, यहाँ राज्यमा मै हुँ भन्ने विभिन्न एनजिओ आइएनजिओहरू धेरैले अब यो सारा कुरा यसरी सार्वजनिक गर्दै गर्दा के भन्न चाहन्छन् त, के हो त? अब मैले यहाँ लेखेको छु, गोली हान्ने मान्छे रुद्र आचार्य हो, यो जानुका पौडेल मुख्य, छविलाल पौडेल मुख्य योजनाकार, जानुका पौडेलले त प्रमाणै स्पष्ट देखाइसकेको छ अर्को मामाको छोरो अपहरण गरेर लिएर गएर। अब परशुराम पौडेलले मलाई धन्य घरमै आएर मारेन, रुद्रप्रसाद यसले चाहिँ तरबारै लिएर आएर धन्य काटेन, भीमसेन पौडेलले भाइलाई देखाउने मान्छे हो, रामप्रसाद अधिकारी भाइ मारेर लासको चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी अब यो अपराधीको छ। र यसको यो जानुकाको मुख्य कमान्डर हिसिला यामी, यसले पिए नै बनाएर राखी। अब हिसिलाको लोग्ने बाबुराम भट्टराई, पटक पटक यो बाबुराम भट्टराईले नेपालमा संसद बन्द गर्यो, मेरो भाइको त्यो अपराधी रामप्रसाद अधिकारी समाधा अपराधी म हो सक्छस् भन्ने चाहिँ मलाई गिरफ्तार गर भनेर त्यति बेला पनि चाहिँ 66 सालमै यसले आतङ्क गर्यो, 71 सालमै यसले आतङ्क संसद बन्द गर्यो। अब यसले सिधै चाहिँ अब छविलाल पौडेललाई भेटेर अब सबै कुराहरू छन्, यो सबै कुराहरू मैले तपाईँहरूलाई अब यी सबै यही हो। अब संसद बन्द गरेको, नेपाल बन्द गर्ने सबै अपराधीहरू यिनै हुन्। न्याय गर्न हुँदैन भनेर आज मेरो सारा सम्पत्ति लुटेर यो अवस्था बनाउने अपराधी यही प्रचण्ड, बाबुराम हिसिला यामी, छविलाल पौडेल यिनीहरू नै हुन्। आज देशमा जनतालाई हक अधिकार सम्पन्न बनाउँछु भन्ने नाममा यी अपराधीहरूले जनतालाई हक अधिकार सम्पन्न बनाउँछु भन्ने नाममा यिनीहरूले 17 वर्षका र गाउँले गरिब किसानहरू गाई भैँसी पाल्ने सामान्य किसानहरूलाई मारेर आज उनीहरूले यत्रो आतङ्क गरे। अब जनतालाई के अधिकार दिए? हिजो भएको हक अधिकार पनि खोसे यिनीहरूले। म त्यति बेला यो देशको नेपाली नागरिक थिएँ, मेरो नागरिकता थियो। त्यति बेला म गाउँमा आफ्नै चाहिँ गाई भैँसी चराएर अथवा चाहिँ भैँसीहरू पालेर आफ्नै पढ्दै गरेको थिएँ। त्यति बेला भाइ 17 वर्षको थियो। बुवा आमा हजुरहरू सबैले देख्नु भएको छ, बुवाहरू त्यति पढ्नु नै भएको छैन, आमाले पढ्नु भएको छैन, अहिले बिरसले हुनुहुन्छ, उहाँहरूलाई गएर सोद्धा हुन्छ। भनेपछि यी अपराधीहरूले यत्रा पढ्यो, डाक्टर बाबुराम भट्टराई यो ठुलो विद्वान भन्छन्, अब यो अपराधीले यस्तो बनायो मलाई, अनि यो अपराधीले यत्रो बनाइसकेपछि अनि यसको बारेमा भन्न नहुने, यसले गरे अपराध होइन रे। यही हिसिला यामी हो, यो जानुका पौडेल भन्ने अपराधीलाई बोक्ने र रुद्र आचार्य भन्ने लन्डन पठाउने अपराधी पनि यही पुष्पकमल दाहाल हो। र यिनीहरूले सुरु गरेको अपराधको कारणले गर्दा आज म देशमा अधिकारविहीन भएको छु। तर उनीहरूले भन्ने गर्छन् जनतालाई अधिकार दिनको लागि भनेर भन्छन्, आज मेरो अधिकार हनन गरेर आज देशमा यस्तो बनाएको छन्। अब यसको सवालमा यी अपराधीहरूलाई गिरफ्तार गरेर कारवाही गरेर जेल हालेर मृत्युदण्डसम्म गर्न सक्दैनन्। अब मैले बालेन सरकार अहिले छन्, भर्खर आछन्, यो 2 महिना भयो होइन, योभन्दा पहिला 35औँ वर्ष राज्य सञ्चालन गर्ने अब सरकारहरू थिए, अब तिनीहरूले पनि कुनै कुराहरू चासो राखेनन्, न्याय गर्दैनन्। अब आज चाहिँ दिनै पर्यो, मेरो भाइ मारेको आज 61 साल जेठ 24 गते, आज जेठको 24 गते हो। त्यसैले आज मैले भाइको सम्झना स्वरूप यहाँहरू सबैलाई यो मैले देखाएको छु। र मैले आज हजुरहरूसँग भन्दै गर्दाखेरिमा एउटा दुःख पनि के लाग्छ भने धेरै पत्रकारहरूलाई मैले निमन्त्रणा गरेको थिएँ। मैले भन्नुपर्छ राष्ट्रिय स्तरका पत्रकारहरूलाई मैले भन्नुपर्छ, धेरै पत्रकारहरूलाई मैले निमन्त्रणा गरेको थिएँ। अब पत्रकार महासङ्घको अध्यक्षलाई नि भनेको थिएँ, जिल्लाकोलाई नि भनेको थिएँ होइन, धेरै युट्युबरलाई नि भनेको थिएँ। अब म पत्रकारहरूलाई भन्न चाहन्छु, पत्रकारहरूलाई बोलाएँ मैले, जुन यो घटनाहरू सारा कुरा गर्न खोजेँ, तर यहाँहरूमा अब प्रतिनिधित्व गरिरहनु भएको छ, पत्रकारको प्रतिनिधित्व भइराखेको छ। तर पनि मैले जे भन्न खोजेको थिएँ र जति अरू ठाउँमा आउनुहुन्थ्यो र गर्नुहुन्थ्यो त्यो कुराहरू उहाँहरूले गर्न चाहनु भएन। भोलि न्याय र सुशासनको लागि चल्ने आवाज, चल्ने कलम, चल्ने क्यामेरा, चल्ने टेलिभिजन अब कहिले कसका लागि चल्ने हो त? म यहीँबाट पत्रकारहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको न्याय र सुशासनको लागि चल्ने क्यामेराहरू टेलिभिजनहरू, तपाईँको कलमहरू र तपाईँको पत्रिका कसका लागि चल्छ, के का लागि चल्छ, कहिले चल्छ त? अब यति बेला नपाएको साथ तपाईँहरूको चाहिँ मैले कहिले पाउँछु त? आज 22 वर्ष हुँदासम्म मैले न्याय नपाउँदा तपाईँहरूको आवाज, तपाईँले गर्नुपर्ने सूचना होइन, तपाईँले दिनुपर्ने चलाउनु पर्ने त्यो चल्दैन भने कहिले चलाउनुहुन्छ र तपाईँहरू कहाँबाट चल्नुहुन्छ? आज मैले बोलाउँदा आउनु भएन र तपाईँले न्याय र सत्यको लागि चाहिँ साथ दिनुहुन्छ भनेर अब तपाईँलाई के विश्वास गर्ने? त्यसैले पत्रकार मित्रहरू र राष्ट्रमा चाहिँ म पत्रकार हुँ भनेर हिँड्ने धेरै क्यामेरा टेलिभिजनहरू सञ्चालन गर्ने, पत्रिकाहरू सञ्चालन गर्ने, युट्युबहरू सञ्चालन गर्ने धेरै साथीभाइहरूलाई पनि उहाँहरूको क्यामेरा मलाई के काम लाग्यो त आज? हुन त तपाईँहरू एकजना भयो नि पत्रकारको प्रयोग गर्नुभएको छ, तर ती हजारौँ क्यामेराहरू थिए नि, तर ती क्यामेराहरू आज मलाई के काम लाग्यो त? ती टेलिभिजनमा हामीलाई के काम लाग्यो त? तिनीहरूका कलम हामीलाई के काम लाग्यो त? त्यसैले पत्रकारजीहरू तपाईँहरूले पनि यो आवाज सोचिदिनु होला र तपाईँहरूको धर्म र कलम र पेसाप्रति मलाई चाहिँ तपाईँहरूले गर्नु अपमान हो। यो पत्रकारहरूले गर्नुभएको पत्रकार सम्मेलन भने सबैलाई खबर पनि गरेँ, तर उहाँहरूले अपमान गर्नुभयो। यो अपमान मलाई मात्रै गर्नुभएको छैन, यो सम्पूर्ण पत्रकारहरूले गर्नुभएको अपमान चाहिँ मलाई लाग्छ देशैभरि दुखी पीडित अन्याय अत्याचारहरूमा गर्नुभएको सबै मान्छेहरूलाई गर्नु हेला हो, अपमान हो, म त्यसरी भन्छु। तर फेरि तपाईँ एकजना हुनुहुन्छ, तपाईँको नामै लिनुपर्दा चौमासी तपाईँ हुनुहुन्छ, तपाईँले पत्रकारको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, त्योबाट जाने कुरा बाँकी नै छ। त्यसैले राष्ट्रिय पत्रकारहरूलाई चाहिँ म अब भन्न चाहन्छु, भोलिको दिनमा तपाईँहरूको आवाज दुखी पीडितलाई होइन रहेछ है। आज मैले बोलाउँदा आउनु भएन नि दाइ, कसो भन्नु त, आउनु भयो। यो नआउनुबाट चाहिँ उहाँहरूले अपमान गर्नुभएको, किनभने अपराधको पक्षमा, न्यायको पक्षमा नेपालको पत्रकारहरू छैनन्, नेपालको पत्रकारहरूको क्यामेराहरू छैन, कलमहरू छैनन्, छापाहरू छैनन् भन्ने सन्देश चाहिँ यो उहाँहरू आफ्नै कर्मले गर्दा दिनुभयो अथवा उहाँले बाहिरबाट हेर्दै हुनुहुन्छ भने पछि फेरि गर्नुहुन्छ त्यो अर्को रहला। तर आज मलाई अपमान गरेकोमा दुःख लाग्छ। त्यसैले ए अपराधीहरू त यसै अपराधीहरू थिँदै थिए, तर पत्रकारहरूले पनि न्यायको लागि साथ नदिनु भएको देख्दा चाहिँ मलाई दुःख लाग्यो। त्यसैले पत्रकारहरूसँग मेरो धेरै ठुलो गुनासो छ, यो पनि म तपाईँहरूकैबाट सन्देश दिन चाहन्छु। त्यसैले यही हो। र विशेष मैले चाहिँ आज भाइको सम्झना, 17 वर्षको भाइ जति बेला हाम्रो जीवनमा चाहिँ हुर्किँदै जन्मिने 17 वर्षमा जीवनको एउटा कालखण्डमा सँगै रहेका थियौँ, जसलाई मारेरै नष्ट गरे, जुन मार्ने अपराधीहरू भनेको प्रचण्ड, पुष्पकमल दाहाल हो, बाबुराम भट्टराई हो, यिनीहरूले सुरु गरेको आतङ्क, यही हिसिलामी यिनीहरूले सुरु गरेको आतङ्कले यिनी छविलाल पौडेल, जानुका पौडेल, परशुराम पौडेल, भीमसेन पौडेल, रामप्रसाद अधिकारी यिनीहरूले हो। यिनीहरूले सुरु गरेको आतङ्कले गर्दा जनतालाई अधिकार सम्पन्न बनाउँछु भन्ने अपराधीहरूले आज जनताको हक अधिकार हनन गरेका छन्। त्यसैले यो अधिकार हनन हो कि होइन, राज्यको निकायले, बालेन सरकार यो सबै छानबिन गरेर यी अपराधीहरूलाई पुष्पकमल दाहालबाटै यी अपराधीहरूलाई पक्राउ गरेर अनुसन्धान गरेर म सबै कुरा भन्न र प्रमाण देखाउन तयार छु। त्यसैले यी अपराधीहरूलाई कारवाही गरेर, जेलनेल गरेर, मृत्युदण्डसमेतै सजाय गरेर न्याय दिनको लागि म बालेन सरकारलाई पनि आग्रह गर्छु। र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि अब मानवाधिकारदेखि लिएर गएर धेरै छन् नि त, बीबीसी न्युजहरू पनि धेरै छन्, उहाँहरूले बनाउने समाचार। आखिरमा आज देशमा जस्तै म आज उभिरहँदा यो मलाई बनाउने को हो त भन्दा प्रचण्डै हो, बाबुरामै हो। राज्य व्यवस्था कसको छ त? यही गणतन्त्रवादीहरू नै हुन्, यिनीहरूले हुन् सबै। यिनीहरूले अब जनतालाई के अधिकार दिए त? त्यसैले यिनै कुराहरू हुन्। त्यसैले धेरै कुराहरू छन्। त्यसैले मैले विशेष गरेर फोकस गरेँ अपराधीहरू। मैले विषयवस्तु उठाएँ, एउटा भाइको हत्या, एउटा मामाको छोरो प्रकाश लामिछाने अपहरण, यो जानुकाको कमान्डमा भएको थियो। त्यसपछि गएर मलाई गाउँबाट विस्थापित गरेर बुवामा लखेट्ने क्रममा छविलाल पौडेल थियो। अब भाइहरू मार्ने यिनीहरू नै भइहाले। लासको व्यवस्थापन गरेर खतम गर्ने रामप्रसाद अधिकारीको जिम्मा रहेछ। अब हामी त्यति बेला थाहा थिएन। यसरी मान्छेले भाइ नै मारेर अपराधीहरू मलाई पनि बने। त्यसैले पत्रकारहरूको धेरै प्रश्नहरू आउँछ, गाउँमा किन न्यायको लागि देशमा आज आवाज बनेन त? आज नन्दप्रसाद अधिकारीले किन न्याय पाउन सकेनन्? नूरप्रसाद अधिकारीले किन न्याय पाउन सकेनन्? गङ्गामाया अधिकारीले न्याय पाउन किन सकेनन्? र यसको कारण के हो? र अपराध मारेकै हो नि त, मारेको त हो नि, लुटेको लखेटेको सबै हो नि, तर यो हुँदा हुँदै किन गर्न सकेन भन्दा आज 22 वर्षसम्मको समय अवधि हुँदा देशमा राज्य रहेनछ, नेता रहेनछन्, पार्टीहरू रहेनछन्, पुलिसहरू रहेनछन्, मानव केही रहेनछन्, सबै लुटी खाने रहेछन्, जनतालाई अधिकार दिने रहन्छन् भन्ने एउटा भाष्य उनीहरू आफैले बनाए। त्यसैले अब बाँकी न्यायको प्रक्रियाको लागि मैले चाहिँ आजको पत्रकार सम्मेलनबाट विशेष गरी अब छिटै तुरुन्तै मलाई न्याय गरेर न्याय दिनुहोस्। अब सास हुँदैमा न्याय मैले भनेको छु चाहिँ न्याय खोइ, न्याय कसले गर्ने हो, कहिले गर्ने हो र कसले बोल्नुपर्ने हो न्यायको लागि। र म नै भोलि भइनँ, म आज तपाईँहरूको विषयमा म बोल्दै गर्दा, मेरो आमा बोल्दै गर्दा, सास हुँदै गर्दा नेपाली जनताले पनि साथ दिनुहोस्। सास हुँदै गर्दा चाहिँ मलाई साथ नदिने, भोलि मरेपछि तपाईँले फुलको थुङ्गा चढाएर र मलाई सम्झेर के हुन्छ, मलामी बनेर के हुन्छ? त्यसैले जिम्दैमा साथ दिनुहोस्, न्याय गरिदिनुहोस्, सबै कुरा बुझ्नुहोस्। म जतिसुकै बेला पनि तपाईँलाई आधार प्रमाण देखाउन तयार छु। त्यसैले यहीँबाट नेपालको प्रधान न्यायाधीश, सर्वोच्चको प्रधान न्यायाधीशको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
न्यायको ठेक्का तपाईँसँग छ भने मेरो भाइको हत्यारालाई कहिले कारवाही हुन्छ? मेरो आमाले कहिले न्याय पाउनुहुन्छ? बुवाको यो हालत बनाइहाले यो अपराधीलाई कहिले कारवाही हुन्छ? र मलाई यो गर्नलाई कहिले कारवाही हुन्छ? त्यसैले प्रधान न्यायाधीशज्यू, तपाईँले लिएको नेपालको सर्वोच्च न्यायको ठेक्का कहिले पुरा हुन्छ र मैले कहिले न्याय पाउँछु? र त्यस्तै गरेर संविधान बनाउने ठेक्का सांसदहरूलाई छ, सभामुखलाई छ। तपाईँहरूको संविधान, तपाईँले बनाएको संविधानले मैले न्याय पाउँदिनँ, तपाईँहरूको संविधान अधुरो छ, तपाईँले त मलाई नै मराउनुहुन्छ, न्याय गर्नु न। त्यसैले न्यायमा मृत्युदण्डकै सजाय संसदबाट लेखिदिनुहोस्। त्यसैले पूर्ण रूपबाट कार्यान्वयनमा ल्याउन कार्यपालिकालाई यो निर्देशन दिनुहोस् र नेपालमा अपराधीहरूलाई मृत्युदण्डै गर्न मृत्युदण्ड अदालत बनाइदिनुहोस्, मृत्युदण्ड अनुसन्धान प्रहरी पनि बनाइदिनुहोस्, होइन? संवैधानिक रूपबाट त्यसमा चाहिँ तपाईँहरूले जनतालाई न्याय बनाउने संविधान बनाउनुहोस्। अहिले सांसदहरू, नेताहरू, पार्टीहरू तपाईँहरूले बनाएको संविधान, तपाईँहरूले बनाएको नीति हाम्रो लागि जनतालाई अधिकार दिने जस्तो भएन, अधिकार दिने छैन, त्यो सबै अपराधी संरक्षण गर्नेछ। त्यसैले यो संविधान संशोधन गरेर न्याय गरेर जनतालाई अधिकार दिने संसद संविधान बनाइदिनुहोस्। तपाईँहरू जुन संविधानमा हिँडिरहनु भएको छ त्यो संविधानले आज 22 वर्ष मलाई अन्याय अत्याचार गर्यो। जुन संविधान तपाईँहरूले चलाइरहनु भएको छ त्यो संविधानले मलाई 22 वर्ष अन्याय गर्यो, आज 8000 दिन अन्याय भयो। त्यसैले संविधान ठिक छैन। यदि यो संविधानमा न्याय हुन्थ्यो र न्याय गर्ने कुरा थियो भने आज 22 वर्ष 8000 दिन कुर्नु पर्दैन थियो। त्यसैले संविधानै त्रुटिपूर्ण छ। त्यसैले अब मैले भन्ने कुराहरू धेरै छन्, किनभने 22 वर्षसम्मको अन्याय अत्याचारका कुराहरू मैले तपाईँहरूलाई भावविह्वल भएर त्यो सम्झिँदाखेरि भावविह्वल हुन्छु, तर पनि मैले आफूलाई सम्हालेर प्रष्ट रूपबाट आफ्नो स्पष्ट विषयवस्तुहरू पस्केको छु अपराधको बारेमा। त्यसैले यही कुराहरूको सन्देश मैले आज तपाईँहरूमार्फत देश र जनतालाई भन्न चाहन्छु। र यस्तो अन्याय अत्याचारमा पनि सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ भने, ल तपाईँहरूले मलाई न्यायको लागि साथ दिनुहोस्, मैले न्याय पाउनुपर्छ पनि तपाईँहरू भन्नुहोस्। मेरो भाइको हत्या भएकै हो, न्यायको लागि आउँदा बुवा मारिएकै हो, मलाई जेल पुर्याइएकै हो, यो कसले गरे हो त भनेपछि म एउटा नागरिकमाथि राज्यमा यति धेरै अन्याय अत्याचार गरेर जनताको अधिकारको लागि बोल्नेहरूले, अधिकार प्राप्त गर्ने मान्छेहरूले आज किन अधिकार हनन गरेका छन्? त्यसैले एक एक अपराधीलाई गिरफ्तार गरेर मृत्युदण्डसम्मको सजाय गर्नुपर्छ भन्ने सन्देश म आजको पत्रकार सम्मेलनबाट हाम्रो अभियानमा रहनुभएका मृत्युदण्डवादी नागरिक अभियानका साथीहरू सबैलाई हेर्दै मैले आजको पत्रकार सम्मेलन चाहिँ विशेष गरी बालेन सरकार, अब प्रचण्ड, बाबुराम, हिसिला यामी, छविलाल पौडेल, जानुका पौडेल, परशुराम पौडेल, भीमसेन पौडेल, रामप्रसाद अधिकारी, रुद्र आचार्य जति छन् वकिल, न्यायाधीश सबैलाई एकचोटि अनुसन्धान गर्ने नयाँ ढङ्गबाट, तुरुन्तै नयाँ जे जे पुराना गरेका छन् त्यो सबै गलत भएको छ, नयाँ ढङ्गबाट अपराध अनुसन्धान गरेर म प्रत्यक्ष त्यहाँ तपाईँलाई सहयोग पुर्याउँछु। मलाई साथ दिनुहोस् र अपराधीहरूलाई पक्रेर जेल लिएर मृत्युदण्ड नै हानेर मलाई पूर्ण सन्तुष्टिको न्याय दिएर बाँकी जीवन सुरक्षित र चाहिँ गोर्खामा पनि जाने यो सबै अपराध दण्डित गरेर। अब म त अहिले कस्तो छ भने अहिले गोर्खा गयो भने मलाई अपराधीहरू त्यसै मार्ने अवस्था छ हेर्नुहोस्, किनभने अपराधीहरू भाइ मार्ने अपराधीहरू त्यहाँ त गोर्खाको ठाउँमा कस्तो छ भने अहिले गएँ भने त्यत्तिकै माऱ्यो भने उनीहरूले भिडा गुल्ट्याएर मार्ने भने पनि आफै लडेर मऱ्यो भनेर त्यसरी चाहिँ अपराधीहरू चाहिँ त्यो लागेका छन्, त्यस्ता अपराधीहरू छन्। त्यसैले यो अपराधमा न्याय गरौँ अनि त्यसपछि स्थापित गोर्खा पनि आफ्नो थाकथलो गोर्खा हो, त्यहाँ फर्किने वातावरण बनोस्। त्यसैले अपराधलाई कारवाही होस्, जीवनको सुरक्षा, कति नोक्सान बनाएका छन्, यी सबै विषयवस्तुहरू छन्, संवाद गरौँ। त्यसैले यही कुराहरूको सन्देश म चाहिँ विशेष दिँदै आज भाइको सम्झना गर्दै, बुवाको सम्झना गर्दै, आफ्नो ठाउँको जग्गा जमिनको सम्झना गर्दै, सबै न्यायप्रेमी दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीको सम्झना गर्दै, साथ दिन सहयोग गर्दै आजको पत्रकार सम्मेलन यहीँ म अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।